श्रोता नमस्कार। यतिखेर चाहिँ म रेडियो रबिको मुख्य कार्यालय जाँदैछु। अलिक टाढा छ है। बाटोको अवस्था चाहिँ यस्तो छ, हेर्नुहोस् त, यो सेतो जुत्ताको हालत यस्तो भएको छ होइन। यो स्टार्टिङ मात्रै हो, अब पर पुग्दा चाहिँ कस्तो हुन्छ थाहा छैन है। अब असारको यो पहिलो हप्ता छ, बाटो चाहिँ यस्तो छ हेर्नुहोस् होइन। यो बनाउने चाहिँ खोइ कसले बनाउने हो यो चाहिँ थाहा छैन, तर हालत चाहिँ यस्तो छ, अहिले नै यस्तो छ। भोलि पर्सि साउन भदौमा कस्तो हुने हो थाहा छैन। बाटोमा ऐसेलु पनि पाकेको रहेछ, ऐसेलु खाँदै खाँदै जाने हो। जे होस् रमाइलो छ, हिँड्दा आनन्द हुन्छ। उहिले बच्चामा हामी साह्रै खान्थ्यौँ है यस्तो ऐसेलु। बाटो हेर्नुहोस् न, पर देख्दै हुनुहुन्छ नि, बाटोको हालत त्यस्तो छ। तर पनि सानैदेखि यस्तै बाटो हिँडेको र रमाइलो पो लाग्दो रहेछ। अब बाटो बन्छ भन्ने आशा पनि छैन। यो असारे भन्छ क्या, उहिले हामी बच्चामा यो असारे चाहिँ यस्तो के पो भन्छ नि, त्यो बाँसको ऊ बनाएर पड्काउँथ्यौँ। बाँसको ढुङ्ग्रो बनायो अनि त्यहाँ यो असारे लायो होइन, अनि त्यहाँदेखि उताबाट सोली लायो, ट्वाङ ट्वाङ पड्किन्थ्यो मजाले। अनि अर्काको ढाडमा गालामा मजाले हान्थ्यौँ। यो चियाबारी हो, यो चाहिँ कोही व्यक्तिको यो चियाबारी हो, लगभग रेडियोको छेउछाउ। म रेडियो यतिखेर पुगिसकेँ, हाम्रो रेडियो देखिन थाल्यो। यो चाहिँ हाम्रो मुख्य कार्यालय हो, अलिकति टाढै पो छ त, आइपुग्नलाई पनि बानी नहुँदा त के गर्नु है, कुनै अब साधनहरू पनि ल्याउन सकिँदैन, हिँड्नुपर्छ। फुल पनि यति राम्रो फुलेको छ नि, यो फुल चाहिँ रेडियोको कम्पाउन्डमा फुलेको। म रेडियो पुगिसकेँ है, भित्र छिरिसकेँ। हाम्रो रेडियो कम्पाउन्ड पनि ठुलो छ। जे होस् यो कम्पाउन्ड चाहिँ अहिले सफा रहेछ, डिनाले सबै सफा गरेको रहेछ। हेर्नु फुल फुलेको, कति राम्रो फुल फुलेको छ। अब यसको सिजन पनि अफ हुन लागेको छ, गेटमा लक लागेको छ है। भित्र दिवस छ, दिवसले मलाई ढोका खोलिदिन्छ। डिना चाहिँ एकछिन बाहिर गएको रहेछ। बल्ल आइपुग्यो नि रेडियो। जुत्ताको हालत यस्तो छ। यो हाम्रो अनियर रुम। यता हाम्रो यो चाहिँ हाम्रो रेकर्डिङ रुम हो।